वास्तविक घटना, सुख दुःखका कुरा, जीवन परिवर्तनको कथा, कार्यक्रम
बदलिएको जीवन।
सुन्न नभुल्नुहोला।
कार्यक्रम प्रस्तोता सुनिल राज लामाको साथमा।
हरियाली र रमणीय सुन्दर नगरी पर्यटकीय स्थल बन्दीपुरको भिदीमा अवस्थित, चारैतिर डाँडा काँडाको बीचमा रहेको समथर भूभाग अनि त्यही ठाउँमा रहेको मेरो सुन्दर गाउँ गोर्खा जिल्लाको च्याङ्ली गाविसमा पर्ने गाउँको सानो झुपडीमा विक्रम सम्वत 2047 माघ 13 गतेका दिन बुबा कृष्ण परियार र आमा मैया परियारको कोखबाट पहिलो सन्तान भनौँ या पहिलो सुपुत्रको रूपमा मेरो जन्म भयो। बगैँचामा अनेक थरीका फूलहरूले मगमग बासना फैलाइरहेको हुन्छ। त्यही बासनामा कता कता खुसी र शान्ति पनि पाइरहेको धेरैको मन्तव्य छ। यो साँचो हो रहेछ। त्यही मैदानको फूल जस्तै भएर मेरो जन्म त्यही घरमा भएको रहेछ। जसरी ती फूलले आफ्नो मिठो बासना छोडिरहेको हुन्छ नि, हो त्यस्तै मैले त्यस समय मेरो घरमा बाबा आमा अनि समग्र परिवारमा मिठो बासना फैलाइरहेको थिएँ अरे, अर्थात् खुसी दिइरहेको थिएँ। कारण पहिलो सन्तानको रूपमा सुपुत्र भएर मेरो जन्म भएकोमा। त्यसैले होला बाबा आमाले मेरो नाम सुभाष भनेर राखिदिएको। आज म त्यही नाउँले साथी सङ्गी बीच चिर परिचित छु, तपाईसँग पनि परिचित हुँदैछु। मेरो मार्मिक जीवनी बताउँदै तपाई सुन्दै जानुहोस्, किनकि मेरो वास्तविक घटना, सुख दुःखका कुरा, जीवन परिवर्तनको कथा, बदलिएको जीवन तपाईलाई सुनाउन मन लाग्यो। त्यसैले त मैले लेखेर पठाएको छु तपाईलाई सुनाउन। केवल यो गरिबको कथा झर्को नमानी पढिदिनुहोला। जीवन जिउने क्रममा विभिन्न सङ्घर्ष आरोह अवरोहहरू पार गर्दै आज म यो ठाउँमा, यो अवस्थामा आइपुगेको छु। त्यो बेला बिस्तारै बाल्यकाल बित्दै थियो मेरो। समयको वेगसँगै म हुर्कदै बढ्दै थिएँ। म मध्यम परिवारमा जन्मेको हुनाले मेरो बाल्यकाल सुखमा नै बित्यो। मेरो बाबा र आमा टेलरिङ काम गर्नुहुन्थ्यो। उहाँहरूले मलाई कुनै कुराको अभाव कहिल्यै हुन दिनु भएन। त्यसबेला म स्थानीय जीवन ज्योति उच्च माध्यमिक विद्यालयमा अध्ययन गर्दै थिएँ। मेरो पढाइ एकदमै राम्रो थियो। मैले स्कुल पढ्दा कहिले पनि असफल भएको अनुभव गर्नु परेन।
जीवन बित्दै जाँदा मेरो परिवारमा कहिल्यै नबिर्सने गरी ठुलो घटना घट्यो। मानिस खुसी भएको दैवले पनि हेर्न नसक्दो रहेछ। के गर्नु? यस्तै यस्तै कुराहरू मनमा खेलाउँथे, जुन घटनाले गर्दा मेरो सबै खुसीहरू हावामा नै बिलाइ गयो। त्यतिखेर म एसएलसी परीक्षाको तयारी गर्दै थिएँ। अकस्मात मेरो बुबा बिरामी हुनुभयो। यो 2062 सालको कुरा हो। बुबाको उपचारको लागि अस्पताल लग्यौं, तर के रोग हो पत्ता लगाउन सकेन डाक्टरहरूले। त्यसपछि घरमा लिएर आएर धामी झाँक्रीलाई झारफुक गर्न लगायौं, तैपनि निको हुनुभएको थिएन मेरो बुबा। त्यतिकैमा मेरो एसएलसी परीक्षा आइपुग्यो। त्यस समय बाबाले मलाई
छोरा, मलाई कुरेर तेरो भविष्य नबिगार। म यस्तै हो, मेरो बारेमा कुनै चिन्ता लिनु पर्दैन। जा छोरा, राम्रोसँग एसएलसी परीक्षा दिनु अनि परीक्षा सकिन साथ घर फर्केर आउनु ल। जा छोरा, जा।
मनमा ठुलो कहाली लाग्दो पीर बोकेर हुन्छ भनेर एसएलसी परीक्षाको लागि घर छोडेर साथीहरूसँग गए। किताबहरूको कुम्लो बोकेर परीक्षा हलभित्र पनि परीक्षा दिइरहेको बेला मेरो मन तन घरतिर नै थियो। खाली पानामा बुबाको अनुहारको झझल्को आइ नै रहेको थियो। राम्रोसँग जाँच्दै छोरा, यो वाक्य मेरो कानमा गुन्जिरहेको थियो। त्यतिखेर मेरो बाबा पोखरा गण्डकी हस्पिटलमा जीवन र मृत्युसँग सङ्घर्ष गर्दै हुनुहुन्थ्यो। म भने परीक्षा हलभित्र एसएलसीको बलियो ढोकालाई फोरेर अगाडि बढ्न सङ्घर्ष गर्दै थिएँ। परीक्षामा मैले सोचे जस्तो राम्रो गर्न सकिनँ। म घर फर्केँ। बुबालाई पनि घरमा ल्याइयो। बुबा बाँच्नुहुन्छ भन्ने आशा हामीमा थियो। भगवानसँग बुबाको स्वास्थ्य लाभको कामना गरिरहेका थियौँ, तर त्यो सबै व्यर्थ भयो। विक्रम सम्वत 2063 ज्येष्ठ 25 गतेको दिनमा जीवनको अन्तिम सास फेर्दै हामीलाई छोडेर बाबा कहिले नफर्किने गरी परलोक जानुभयो। तब मलाई यो संसार नै शून्य शून्य जस्तो लाग्यो। त्यतिखेर म 16 वर्षको थिएँ। म जेठो छोरो भएको हुनाले बुबाले गर्ने काम कर्तव्यहरू सारा परिवारको जिम्मा मेरै थाप्लोमा पर्यो। त्यस दिनदेखि मेरो खुसीहरू अस्ताइ गयो। मेरो सहारा कोही पनि नभएको जस्तो भान भयो मलाई। मैले सहन सकिरहेको थिइनँ त्यस समय। आमाको अनुहार हेर्छु, आँखाबाट आँसु झरिरहेको देख्थे। भाइ बहिनीको अनुहारलाई हेर्छु, निन्याउरो सहारा खोजिरहेको जस्तो देख्थे। त्यतिखेर मैले घरको एउटा बुबा र जेठो छोराको जिम्मेवारी पुरा गर्नु पर्थ्यो। त्यस समय काम गरौँ भने मलाई कुनै काम आउँदैन थियो। मलाई उत्साह दिने कोही पनि थिएन। दुःखको समयमा आफ्नाहरू पनि टाढा हुँदा रहेछन्। सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ भने झैं। बलेको आगो मात्र ताप्ने संसार, निभेको आगोलाई त कसैले वास्ता पनि गर्दैन रहेछ। म त्यस्तै निभेको आगो जस्तै थिएँ, निराशाको भुमरीमा घुमिरहेको थिएँ। त्यही समय एसएलसी परीक्षाको प्रतिफल प्रकाशित भयो। म दोस्रो श्रेणीमा पास भएको रहेछु। तर पनि ममा कुनै हर्ष थिएन, किनकि बुबा गुमाउनु पर्दाको पीडा ममा थियो। मैले बुबालाई सम्झे, किनकि म पास भएको खबर बुबालाई सुनाउन पाएको भए उहाँ कति खुसी बन्नुहुन्थ्यो होला। मलाई धेरै पढाउने, असल मान्छे बनाउने उहाँको सपना थियो। तर मैले पढाइलाई निरन्तरता दिन सकिनँ।
किनकि बुबा नभएको कारण मैले भाइ बहिनीलाई पढाउनु पर्ने थियो। बाध्यताले गर्दा मैले पढाइलाई रोकी म सिलाइ काम सिक्नतिर लागे, काम गर्न भनेर। तर पैसा नभएको, घरमा दुःख भएको कारण पछि मैले सिलाइ काम सिक्न छोडी गाउँको एकजना दाईको पछि लागि म गोर्खाबाट काठमाडौँमा 63 सालमा आएँ। स्वयम्भू स्थित वज्रबाराही गेस्ट हाउस होटलमा भाँडा माझ्ने काम गर्न थाले। अरू काम गरौँ भने गर्न आउँदैन थियो। त्यो काम गर्दा मैले महिनाको जम्मा 700 रुपियाँ मात्र पाउँथे। मासिक तलब नै मेरो त्यति नै थियो। त्यो 700 रुपियाँले मेरो खाँचो पुरा गर्न निकै नै गाह्रो हुन्थ्यो। त्यो समय कहिले पनि बिर्सन सक्दिन। जाडो समयको बेला थियो, कति कठिन हुन्थ्यो। अरूले खाएको भाँडा चिसो पानीले दिनभरि माझ्दा, त्यो माथि झन् आफू सरहको साथीहरू कलेज ड्रेसमा पढ्न गएको देख्दा मेरो आँखामा आँसु छचल्किन्थ्यो। बुबालाई सम्झन्थे, यदि मेरो बुबा भइदिएको भए म पनि उनीहरूसँग कलेज पढ्न जान पाउँथे होला सायद भनेर। तर ती सबै मेरा रहरहरू निवर्तमानमा नै बितिसकेको थियो। आफ्नो गाउँको साथीहरूले मलाई देख्थ्यो, मलाई अप्ठ्यारो लाग्थ्यो। उनीहरूले नदेखोस् नछिनोस् भनेर म निहुरेर भाँडा माझ्थे। के गर्नु, दैवसँग हारेको मान्छेको सपना कहाँ नै पुरा हुँदो रहेछ र। मलाई एकान्तमा धेरै रुन मन लाग्थ्यो, रुन्थे पनि। अतीतका कुराहरू र वर्तमानका दुःखहरूलाई सम्झँदै कसै कसैले भन्ने सुन्ने गरेको थिएँ। दुःखीको पनि एक दिन सुख आउँछ। आज झरेका ती आँसुहरू भोलि मोती बन्नेछन्, आज रोएका ती नयनहरू भोलि हाँस्नेछन् भनेर यस्तै यस्तै शब्दहरू ओठबाट निकालेर, हो यस्तै यस्तै शब्दहरू ओठबाट निकालेर।
आज छल्केका आँसु मोती बन्नेछन्, आज रोएका ती नयन भोलि हाँस्नेछन्। थाक्यो होला घुँडा टेकी बिर्स्यो आफू एक्लो देखि, आज रुखिएका मन तृप्त हुनेछन्। हिजो टुटेको सपना उनले जोड्नेछन्। आज छल्केका आँसु मोती बन्नेछन्, आज रोएका ती नयन भोलि हाँस्नेछन्। रात नभनी नदिन भनी सम्झेर उनलाई बसेका छौँ। न भोक भनी न प्यास भनी झरीमा उनलाई कुरेका छौँ। नछुन बाँकी ती नङ्ग पाऊ, नछुन बाँकी ती नङ्ग पाऊ, ती आलो घाउ बिर्सेका छौँ। एउटै आशा एउटै सहारा येशू सम्झी बाँचेका छौँ। आज टप्केका पसिना हिरा बन्नेछन्, झुकेका ती शिरहरू उच्च पारिनेछन्। आज टप्केका पसिना हिरा बन्नेछन्, के कति शिरहरू उच्च पारिनेछन्। लड्यो होला कैयौँ चोटि, गुम्यो होला मनको ज्योति, माया गरेर तिमीलाई उनले उठाउनेछन्। आऊ हिँड मेरो पछि भन्दै डोर्याउनेछन्।
आफै हारेको लडेको महसुस हुन्थ्यो मलाई। उठाउने साथ दिने कोही कोही पनि थिएन त्यस समय। तर पनि म उठेर हिँड्थेँ जति हरेस खाए पनि, किनकि मेरो परिवारको लागि मैले केही गर्नुपर्छ भनेर जस्तो सुकै दुःख आए पनि मैले सहनु पर्थ्यो। केही दिनपछि मैले भाँडा माझ्ने काम छोडी ठेल गाडा ठेल्ने काम गर्न थाले। गाह्रो भए पनि त्यसमा चाहिँ कमाई अलि राम्रो थियो, तर पनि मनमा हर्षको कुनै विभोर थिएन। हातमा ठेला उठेर फुट्थ्यो, धेरै दुख्थ्यो, पसिनाको खोला बग्थ्यो, आँखाको आँसुको त कुरै छाडौँ, त्यसैले भोक मेट्थ्यो मेरो। त्यस दिनको कुरा हो, एउटा आशाविहीन लक्ष्यविहीन जीवन बित्दै जीवन जिउँदै गर्दा एकजना अपरिचित व्यक्तिले आशाको बाटो देखाइदियो। त्यसको केही दिनपछि मेरो अति मिल्ने साथीहरू आशिष परियार, राजकुमार परियार र बद्री परियारले त्यही आशाको बाटो देखाउँदै सामदान मण्डलीमा मलाई जाउँ भनेर लग्यो। त्यस दिनदेखि म अहिलेसम्म पनि त्यही मण्डलीमा जान्छु। मण्डली जानुको कारण मैले त्यहाँ धेरैको साथ र उत्साह पाएको थिएँ। त्योभन्दा पनि ठुलो सृष्टिकर्तालाई पाएको थिएँ। अझै पनि याद आउँछ हरेस खाएर भगवानसँग भनेका ती कुराहरू। अब तिम्रो र मेरो कुनै सम्बन्ध छैन, लेनदेन पनि छैन। मैले तिमीमा गुमाउनु पर्ने जति सबै गुमाइसके, सबै भनेर। तर अचम्मको कुरो, प्रभु येशू ख्रीष्ट मेरो जीवनको ज्योति पनि मेरो जीवनमा आउनुभयो। औँसीको रातमा जुन उदाए जस्तै अनुभव गर्न थाले मैले। जब एकजना परदेशीबाट परमेश्वरको जीवित वचन लेखिएको बाइबल मैले पाएँ, पढे। पढ्दै जाँदा एउटा त्यस्तो वचन पाएँ जुन वचनले मेरो पुरै जीवन नै बदलियो। त्यो हो, म तिमीलाई कहिले त्याग्ने छैन, कहिल्यै टुहुरो छोड्ने छैन। त्यही वचनले गर्दा म टुहुरोलाई जीवित आशा मिल्यो। जब चर्चभित्र म प्रवेश गर्थे तब मलाई अर्कै संसारको अनुभव हुन्थ्यो। चर्चको मानिसहरूले बोलेको वचन सुन्दा, उहाँहरूले दिनुभएको उत्साह र हौसला देख्दा साँच्चै मेरो आफन्तहरू त यहाँ पो रहेछन् भनेर सोच्न थाल्थे। जब मैले येशूलाई ग्रहण गरेँ त्यस दिनदेखि ममा एक प्रकारको खुसी आयो, खुसी र उमङ्ग छायो। जब म उहाँको चरणमा गएँ, उहाँको आगमनले मेरो जीवनमा आँखाको आँसु हराई ओठमा हाँसो आउन थाल्यो। त्यसपछि म उहाँको बाटोमा हिँड्न थाले। उहाँले मेरो प्रार्थना सुन्नुभयो। यो साँचो हो, तपाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, यूहन्ना 15:7 येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। त्यसैले होला उहाँले मेरो प्रार्थना सुन्नुभएको, मेरो निम्ति असल काम दिनुभएको। जयमसी वास सेन्टरको मालिक बनेर म अहिले काम गरिरहेको छु। अहिले मेरो परिवारले पनि प्रभुमा विश्वास गरी संगतिमा अघि बढिरहेको छ। मेरो परिवारमा परमेश्वरले धेरै खुसी र उमङ्ग साथै अनन्त जीवन दिनुभएको छ। आज म धेरै धेरै पहिलाभन्दा आनन्दित छु, खुसीमा रमाउँदै हिँड्दैछु, ख्रीष्टको गीत गाउँदै, किनकि प्रभु येशू ख्रीष्ट मेरो सहारा हुनुहुन्छ। त्यसैले मण्डलीको केही जिम्मेवारी लिएर प्रभुको काममा म अघि बढ्दैछु। अहिले मेरो आफ्नै व्यवसाय छ। त्यही व्यवसाय गर्दै मैले सक्दो परमेश्वरको सेवा गर्दैछु। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, किनकि उहाँले मलाई आज यो जीवन दिनुभएको छ। यदि मैले ख्रिस्ट येशूमा विश्वास नगरेको भए मैले यो जीवन पाउँथेन होला, बाँच्नुको अस्तित्व हराउँथ्यो होला मेरो। परमेश्वरले म पापी, म टुहुरोलाई यति धेरै प्रेम गर्नुभयो कि म ओइलाएको फुललाई फेरि फुलाउनुभयो, निभेको आगोलाई सल्काउनुभयो, तेल सकिएर निभेको दियोलाई तेल थपी फेरि बालिदिनुभयो। यदि तपाईँ पनि म जस्तै आशाविहीन निराशामा हिँडिरहनु भएको छ भने प्रभु येशू हुनुहुन्छ तपाईलाई आशा, भरोसा, अनन्त शान्ति दिन। उहाँमा मुक्ति छ। उहाँ तपाई र मेरो असल गोठालो, धोका नदिने असल मित्र हुनुहुन्छ। एकचोटि भए पनि उहाँको मायालाई चाखी हेर्नुहोस्। उहाँले तपाईको हृदयको विचार, इच्छा जाँच्नुहुन्छ, जान्नुहुन्छ तपाई कस्तो अवस्थामा हुनुहुन्छ भनेर। तपाईको हृदयले के कुरा खोजेको छ सो उहाँलाई थाहा छ। मेरो भोगाईका कुराहरू तपाईले सुन्नुभयो। पहिला सत्य ईश्वर बिनाको जीवन कस्तो थियो, अहिले सत्य ईश्वर पाएपछिको जीवन कस्तो भयो भनेर। आज मेरो जीवन प्रभुमा बदलिएको छ। हो, यही बदलिएको जीवनबाट म तपाईलाई यही भन्न चाहन्छु, संसारको साथी सङ्गी आफन्तहरू त केही दिनको लागि मात्र हो। उनीहरू तपाईको लागि कोही होइन, केही होइनन्। अनन्तसम्मको सहारा त प्रभु नै हुनुहुन्छ। त्यसैले समय छँदै विचार गर्नुहोस्, प्रभु छोडेर यस संसारमा अरू कोही असल छैन मित्र। हो, अरू कोही असल छैन।
प्रभु छोडेर कोही असल छैनन्, आफ्नै हितको पनि असल छैनन्। प्रभु छोडेर कोही असल छैनन्, आफ्नै हितको पनि असल छैनन्। प्रभु छोडेर। हुन सक्छन् ती महलका कुरा, हुन सक्छन् ती दुःखका कुरा, हुन सक्छन् ती महलका कुरा, हुन सक्छन् ती दुःखका कुरा, यसैभित्र लुकेको विलासको कुरा, सबै सबै नै बिरती लाग्छन् प्रभु छोडेर।
श्रोतावृन्द, यतिन्जेलसम्म तपाईले सुन्दै हुनुहुन्थ्यो कार्यक्रम बदलिएको जीवनमा सुभाष परियारको जीवनी। उहाँले लेखेर पठाउनु भएको यो कार्यक्रमको लागि भनेर साँच्चै उहाँको जीवनी मैले आज तपाईँको माझ राखेँ। तपाईँ आशिषित हुनुभयो भन्ने म विश्वास गर्छु। तपाईँ धेरै उत्साहित हुनुभयो भन्ने कुरा। यदि तपाईँ पनि यसै गरी यस कार्यक्रमको लागि भनेर तपाईँको आफ्नो जीवनीहरू लेखेर राख्नु भएको छ अथवा लेख्दै हुनुहुन्छ अथवा लेख्नु भएको छैन भने लेख्नुहोस् अनि पठाउन चाहनुहुन्छ भने तपाईँले मलाई पठाउन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बरमा सम्पर्क गरेर मलाई सिधै भेटेर पनि तपाईँले दिन सक्नुहुनेछ। त्यसको लागि म कार्यक्रमको सम्पर्क नम्बर दिने नै छु। साथै यस कार्यक्रमलाई तपाईँ कुनै आत्मिक र भौतिक तपाईँहरूले सहायता गर्नुहुन्छ भने पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूकै सहयोगबाट यो कार्यक्रम अगाडि बढिरहेको छ। यो कार्यक्रमको उद्देश्य रहेको छ परमेश्वरले सबैलाई फरक फरक तरिकाले बोलाउनुहुन्छ र परमेश्वरले सबैलाई फरक फरक तरिकाले चलाउनुहुन्छ। तसर्थ किन आजभोलि क्रिस्चियनहरू दिनानुदिन बढ्दैछ र क्रिस्चियनहरूले किन येशू ख्रीष्टको प्रचार गर्छन् भन्ने बारेलाई तपाईहरू समक्ष प्रस्तुत गर्नु हो। तुरही मासिक पत्रिका यस कार्यक्रमलाई सहप्रायोजन गरिएको छ। श्रोता, मेरो सम्पर्क नम्बर लिएर तपाई मलाई भेट्न चाहनुहुन्छ भने मेरो सम्पर्क नम्बर तपाईको माझ राख्न चाहन्छु। 9813832086, 9813832086। श्रोता, यो कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ, तपाईको प्रतिक्रियाहरू पनि तपाईले पठाउन सक्नुहुनेछ भन्दै तपाई श्रोता वृन्दलाई पनि धेरै धन्यवाद दिँदै म तपाईहरूको आफ्नै भाइ सुनिल राज लामा बिदा हुन्छु। हवस् त, जय मसीह।